मित्रहरू नमस्कार, न्युज नलेजमा स्वागत छ। म करुण ढकाल। आउनुहोस् अलिकति सूचना अनि अलिकति ज्ञानको कुरा गरौँ। नेपालको पहिलो शहीद को? प्रश्न सुन्ने बित्तिकै उत्तर आइहाल्छ, लखन थापा। न्युज नलेजको यो श्रृङ्खलामा उनै शहीद लखन थापा मगरको इतिहासबारे चर्चा गरिएको छ। नेपालमा कोत पर्व अनि भण्डारखाल पर्व मच्चाएर सयौं भारदारलाई हत्या गरी जंगबहादुर कुँवरले जब शासन सत्ता हत्याए त्यस बेलादेखि नै उनी र उनको शासनको विरोधमा आवाज उठ्न सुरु भयो। तत्कालीन राजारानीलाई समेत देश छाडेर काशी जान बाध्य बनाएपछि जंगबहादुर असाध्य शक्तिशाली बने र आफ्नो विरोधमा भएका सबै गतिविधिलाई बेलैमा दमन गर्न सफल भए। जंगबहादुर विरुद्ध जनस्तरबाट आवाज उठाउने मध्ये गोर्खाका लखन थापा मगर पनि एक हुन्। लखन थापा मगरको जन्म विक्रम सम्वत 1891 तदनुसार इस्वी सम्वत 1834मा हालको गोर्खा जिल्लामा पर्ने बुङकोटको काउले भङ्गार भन्ने गाउँमा भएको थियो। यो गाउँ हाल शहीद लखन थापा गाउँपालिका वडा नम्बर 7मा पर्छ। ठोस प्रमाणको अभावमा लखन थापा मगरको बाल्यकाल कहाँ र कसरी बित्यो, उनले के कस्तो शिक्षा दीक्षा पाएका थिए भन्न गाह्रो छ। तर पनि देशको निरङ्कुश शासन विरुद्ध उनले जुन जनविद्रोहको मसाल जलाए त्यसबाट उनले लेखपढ गर्ने अवसर पक्कै पनि पाएका थिए भनी अनुमान गर्न सकिन्छ। उनको बारेमा सोधीखोजी गर्ने विद्वानहरूले लखन थापाका आफन्तहरू तत्कालीन इस्ट इन्डिया कम्पनी अन्तर्गत तेस्रो गोर्खा राइफल्समा रहेका र बाल्यकालमा उनीहरूकै साथमा रही लखन थापाले लेखपढ गरेको उल्लेख गरेका छन्। युवा भएपछि लखन थापा सैनिक सेवामा प्रवेश गरेका थिए। विक्रम सम्वत 1911 तदनुसार सन् 1814मा उनी पुरानो गोरखगढमा भर्ती भए। लखन थापा तीखो बुद्धि भएका र मेहनती पनि थिए। छोटो समयमै उनले रणकौशल, सैन्य सङ्गठन, सामरिक योजना, युद्धकला र रणप्रविधि आदिबारे दक्षता हासिल गरे। 14 वर्षको सैनिक जीवनमा उनी कप्तानसम्म भए। उनी विक्रम सम्वत 1925मा कप्तानको दर्जामा पुगेका थिए। जंगबहादुरको शासनकालमा जतिसुकै योग्य र क्षमतावान भए पनि नेपाली जनताका छोरालाई कप्तानभन्दा माथिको पद जर्नेल हुन शासकहरूले दिँदैनथे। बरु राणा शासकका सन्तान जन्मदै जर्नेल पदका अधिकारी बन्थे। लखन थापा सैनिक सेवामा छँदै उता भारतमा अङ्ग्रेज शासन विरुद्ध भारतीय सिपाहीहरूले विद्रोह सुरु गरे। सन् 1857मा भएको यो विद्रोह भारतको इतिहासमा सिपाही विद्रोह भनी प्रसिद्ध छ। अङ्ग्रेज सरकारको आग्रह अनुसार सिपाही विद्रोह दबाउन जंगबहादुर पनि नेपाली सेनाको जत्था लिएर लखनऊ पुगे। जंगबहादुरको नेतृत्वमा रहेको सेनाले त्यहाँका विद्रोहीमाथि गरेको अत्याचार र दमन देखेर लखन थापामा राणा शासकहरूप्रति घृणा उत्पन्न भएको विभिन्न विद्वानहरूले लेखेका छन्। यसै घटनाबाट सैनिक लखन थापा विद्रोही लखन थापामा बदलिए। त्यतिबेला लखन थापाको भारतीय स्वतन्त्रता सेनानीसँग पनि सम्पर्क भएको स्वदेशी तथा विदेशी इतिहासकारहरूले उल्लेख गरेका छन्। लखन थापाले विद्रोहको तयारी थाल्न आफ्नै थलो गोर्खालाई नै रोजे। सैनिक सेवाबाट 3 महिनाको घर बिदा लिएर लखन थापा गोर्खा स्थित घर आए। उनको साथमा उनका सहयोद्धा जयसिंह चुमी मगर पनि थिए। बिदा सकियो, तर उनीहरू सेनामा फर्किएनन्, बरु जंगबहादुरको शासन ढाल्ने योजना बनाएर तयारीमा लागे। लखन थापालाई जंगबहादुरले अङ्ग्रेजसँग हिमचिम बढाएको पनि मन परेको थिएन। उनी जंगबहादुरले नेपाललाई म्लेच्छ अर्थात् अङ्ग्रेजको हातमा बेच्न खोजेको कुरा गर्थे। लखन थापाले जयसिंह चुमी मगर, सुखदेव गुरुङ, सुपति गुरुङ लगायत अन्य व्यक्तिहरूको सहयोगबाट स्थानीय युवाहरूको विद्रोही फौज खडा गरे। गोर्खाको बुङकोटमा ढुङ्गाले घेरी बलियो किल्ला निर्माण भयो। किल्ला परिसरभित्र मनकामना देवीको मूर्ति स्थापना गरे। फौजलाई कबाज खेल्ने, तारो हान्ने, विभिन्न तालिम सञ्चालन गर्ने र खाने बस्ने आदि बन्दोबस्त मिलाए। किल्लाभित्र ढुङ्गे धारा र पोखरी समेत बनाइएको थियो। सेनालाई आवश्यक पर्ने बन्दुक, तरबार, खुकुरी, भाला, डन्डी, धनुकाँड, खुँडा र कटारी जस्ता हात हतियारको पनि बन्दोबस्त मिलाए। यो तयारी गर्न 6 महिनाभन्दा बढी समय लागेको थियो। लखन थापाले आफ्ना अनुयायीसँग जंगबहादुरको प्राण लिई नेपालमा राज्य चलाउने र सत्ययुग फिराउने योजनाबारे कुरा गर्थे। जंगबहादुरले नेपाल म्लेच्छालाई बेच्यो, दुनियाँलाई त्राई त्राई पारिरहेछ, जातिपाती छुवाछुत झन चर्काएको छ, जङ्गेलाई हटाई नेपाल आमालाई पापको बोझबाट हल्का पार्नुपर्छ, नेपालमा सत्ययुग फिराउ भन्ने वरदान मनोकामना माईले मलाई दिएकी छन्, लौ भाइ हो तयार हौ। लखन थापा यसो भन्दै सर्वसाधारणलाई राणा शासन विरुद्ध गोलबन्द गर्थे। उनी मनोकामना देवीले आफूलाई जंगबहादुरलाई मार्न आदेश दिएको बताउँथे। त्यतिबेला लखन थापाले लगभग 2000 युवाको विद्रोही फौज तयार पारेका थिए। लखन थापाको तयारीबारे विक्रम सम्वत 1933 को सुरुमा राणा शासकहरूले पनि थाहा पाए। राजा सुरेन्द्रलाई समेत वशमा पारेर जंगबहादुर मुलुककै सर्वशक्तिमान शासक बनेका थिए। लखन थापाको तयारीबारे थाहा पाउन साथ जंगबहादुरले लखन थापा र उनको दललाई उम्कनै नदिई पक्राउ गरेर ल्याउनु भनी आदेश दिए। यसका लागि जंगबहादुरले काठमाडौँबाट सेनाको देवीदत्त गणको पल्टन खटाएका थिए। सेना गोर्खा पुग्यो र लखन थापाको दललाई कब्जामा लियो। लखन थापा र उनका मुख्य अनुयायीलाई पक्राउ गरी बाँसको पिंजरामा बन्द गरेर काठमाडौँ ल्याइयो अनि जंगबहादुरको दरबार थापाथलीमा पेश गरियो। कचहरी गरी लखन थापा र मुख्य अनुयायीलाई गोर्खामै लगी उनकै घर अगाडिको रुखमा झुन्ड्याएर मार्ने आदेश सुनाइयो। सोही आदेश बमोजिम 1933 फागुन 2 गते लखन थापा र उनका मुख्य अनुयायी 6 जना गरी 7 जनालाई रुखमा झुन्ड्याएर मारियो। लखन थापासँगै मारिनेमा जहरे चुमी भनिने जयसिंह चुमी मगर, विराज थापा मगर, जुठ्या थापा मगर, जितमान गुरुङ र अजबसिंह थापा मगर थिए। एकजनाको भने नाम थाहा हुन सकेको छैन। मृत्युदण्ड दिने क्रममा सबैभन्दा पहिले लखन थापालाई झुन्ड्याइएकाले उनी नेपालको पहिलो शहीद भएको उल्लेख पाइन्छ। यसरी आफू विरुद्ध उठेको त्यो बेलाको जनविद्रोहलाई जंगबहादुरले 7 जनाको प्राण लिएर क्रूरतापूर्वक दमन गरे। लखन थापालाई मृत्युदण्ड दिइँदा मर्नु अघि उनले म मरेको एक सातामा जङ्गेको पनि मृत्यु हुनेछ भनी भविष्यवाणी गरेका थिए। संयोग पनि कस्तो भयो भने लखन थापालाई मृत्युदण्ड दिएको एक होइन 2 सातापछि जंगबहादुरको पनि मृत्यु भयो। जंगबहादुरको मृत्यु विक्रम सम्वत 1933 फागुन 16 गते भएको थियो। लखन थापालाई फागुन 2 गते झुन्ड्याइएको थियो। यसरी निरङ्कुश जहानिया शासन विरुद्ध विद्रोह गर्दा लखन थापालाई शासकहरूले रुखमा झुन्ड्याएर मारे। लखन थापालाई मारेको झन्डै 126 वर्षपछि राज्यले उनलाई शहीदको सम्मान दियो। लखन थापालाई नेपाल सरकारले विक्रम सम्वत 2056 फागुन 11 तदनुसार सन् 2000 फेब्रुअरी 23मा शहीद घोषणा गरेको थियो। त्यसको 16 वर्षपछि 2072 असोज 3मा नेपाल सरकारले लखन थापालाई नेपालको पहिलो शहीद भनी घोषणा गर्यो।